दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। टुडे नेपाली न्युजमा नयाँ हुनुहुन्छ भने कृपया हामीसँगै सब्सक्राइब गरेर जोडिनुहुनेछ। देशभरका विभिन्न राजनीतिक घटनाक्रम, राजसभाको महाधिवेशनको हुलदुङ्गा, साथै सरकारले गर्ने प्रदेश खारेजीको प्रस्तावले यतिखेर राजनीतिमा तरङ्ग वितरङ्ग, एमाले लगायतका दलहरूले गम्भीर आपत्ति, मधेसवादी दलहरू आक्रोशित, यसबारेमा जानकारी दिनेछौँ। स्वर्णिम वाग्ले ल्याएको बजेटमा विभिन्न आशंका गर्ने ठाउँ र रवि र बालेन शाहको सम्बन्ध झन मजबुत भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। र पक्राउ परेका नेताहरूको महत्त्वपूर्ण अपडेट आजको समाचारमा। ओली समेत मुछिए पासपोर्ट काण्डमा र को को नेता पक्राउ पर्दैछन् आजको अपडेटमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रचण्ड र माधव कुमार नेपाल सिधै शेखर कोइरालाको शरणमा, के भयो त कुराकानी, आउनुहोस् यसबारेमा जानौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। उनीहरू विराटनगर स्थित कोइराला निवास पुगेर डा कोइरालासँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा देशको समसामयिक राजनीतिक अवस्था, पछिल्ला राजनीतिक घटनाक्रम तथा समसामयिक विषयमा छलफल भएको जनाइएको छ। भेटमा सहभागी नेताहरूले मुलुकको वर्तमान राजनीतिक परिस्थिति र आगामी राजनीतिक सहकार्यका सम्भावनाबारे लगायत विषयमा विचार आदान प्रदान गरेको स्रोतले जानकारी दिएको छ। कुन कुन विषयमा कुराकानी गरे भन्ने विषय भने बाहिर नआए तापनि उनीहरूबीच निकै सौहार्दपूर्ण रूपमा भेटवार्ता भएको बताइएको छ, जसले गर्दा यतिखेर बाले सरकारलाई घेराबन्दी गर्ने गरी विभिन्न शक्तिहरू यतिखेर मिलिरहेको अवस्था छ। किनकि प्रचण्डले नेकपा एमालेसँग सहकार्य गर्न आफू तयार रहेको अभिव्यक्ति दिएका थिए, जसले गर्दा पनि अब काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू एकै ठाउँ आउने सम्भावना देखिन्छ। साथै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल पार्टी एकता नभए पनि संसद, सडक र आगामी निर्वाचनमा सहकार्य गर्ने सहमति हुन लागेको बताइसकेका छन्। विराटनगरमा आयोजित पार्टीको एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले समाजवादी मोर्चालाई आबद्ध दलहरूसँग एकता प्रक्रिया छिट्टै अगाडि बढ्ने र एमालेसँग कार्यगत सहकार्य विस्तार हुने बताएका छन्। अहिले एमालेसँग तत्कालीन पार्टी एकताको कुरा गरेका छैनौँ, तर संसद, सडक सङ्घर्ष र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा सहकार्य गरेर नयाँ उचाइमा पुग्न सकिन्छ भन्ने उनको बुझाइ छ। प्रचण्डले एमालेसँग मात्रै नभई अन्य वामपन्थी शक्तिहरू र लोकतान्त्रिक दल जनता समाजवादी पार्टी जसपासँग पनि संवाद भइराखेको जानकारी दिए। उनले आगामी महाधिवेशनमा अर्को क्रमभङ्ग हुने सङ्केत गर्दै कार्यकर्तालाई निर्भीक भएर अगाडि बढ्न आग्रह गरेका छन्। आफूमाथि हुने आलोचना र सामाजिक सञ्जालमा आउने टिक्का टिप्पणीलाई सामान्य रूपमा लिने गरेको उल्लेख गर्दै उनले क्रान्तिकारी निर्णय लिन आफूहरू सधैँ तयार रहेको र सबै कार्यकर्तालाई एकजुट भएर अब प्रतिगमनहरूलाई परास्त गर्नमा लाग्नुपर्ने उनले जोड दिएका छन्। साथै यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनको चुनावी परिणामलाई लिएर टिप्पणी गर्दै राजसभा अझै सङ्गठनात्मक रूपमा परिपक्व राजनीतिक दल बन्न बाँकी रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै महासचिव शङ्कर पोखरेलले राजसभाले विगतमा उठाएको नो भोटको मुद्दा स्मरण गराउँदै महाधिवेशनको नतिजामाथि व्यङ्ग्य गरेका हुन्। उनले लेखेका छन्, हिजो नो भोटको चर्चा वकालत गर्ने राजसभाका साथीहरूले चितवन महाधिवेशनको चुनावी परिणाम हेर्नुभयो। नो भोटको व्यवस्था हुन्थ्यो भने पदाधिकारीमा रवि र केन्द्रीय सदस्यमा जम्मा 9 जना मात्रै चुनिने रहेछन्। पोखरेलले उक्त परिणामले राजसभा व्यक्ति केन्द्रित दल भएको दावी गर्दै राजसभा भनेकै रवि भन्ने टिप्पणी गरेका छन्। यसले प्रमाणित गर्छ राजसभा भनेकै रवि र रवि भनेकै राजसभा हुन्। राजसभा सङ्गठनात्मक रूपमा पार्टी बन्न त बाँकी नै रहेछ। राजसभाको प्रथम महाधिवेशनपछि सार्वजनिक भएको निर्वाचन परिणामलाई लिएर विभिन्न राजनीतिक दलका विभिन्न नेताहरूले आफ्ना धारणाहरू सार्वजनिक गरेका छन् र राजसभाको महाधिवेशन खासै चित्त बुझ्दो नभएको समेत देख्न सकिन्छ। साथै यता भने नयाँ पुस्ताको नयाँ व्यवस्थापन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशन अस्तव्यस्त र विवादित बन्न पुग्यो। अस्तव्यस्त व्यवस्थापन र अघोषित समूहगत प्रतिस्पर्धाबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा नयाँ नेतृत्व चयन भएको छ। पार्टी सभापतिमा रवि लामिछाने र उपसभापतिमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्। अन्य पदाधिकारी केन्द्रीय सदस्य मतदाताबाट चुनिएका छन्। लामिछाने पार्टीका संस्थापक सभापति हुन् भने अर्थमन्त्री समेत रहेका वाग्ले 2079 को आम निर्वाचनपछि राजसभामा जोडिएका हुन्। उनी यसअघि उपसभापति थिए। महिला उपसभापतिमा सविता गौतम विजय भएकी छन्। विद्युतीय भोटिङ मेसिन र प्रवासका प्रतिनिधिले अनलाइन मार्फत शुक्रबार गरेको मतदानमा गौतम 700।
89 मत ल्याएर निर्वाचित भएकी हुन्। उनकी प्रतिस्पर्धी तोसीमा कार्कीले 572 मत ल्याइन्। कानुन मन्त्री समेत रहेकी गौतम यसअघि केन्द्रीय सदस्य थिइन्। महामन्त्रीमा विपिन आचार्य निर्वाचित भए। महामन्त्रीमा उनले 673 मत ल्याउँदा प्रतिस्पर्धी मनिष झाले 346, गणेश कार्कीले 169 र सागर ढकालले 139 मत पाए। आचार्य पार्टी नेतृत्वसँग नजिक रहेर काम गर्दै आएका नेता हुन्। उनले पार्टीको विधान संशोधन समितिको नेतृत्व समेत गरेका थिए। उनी यसअघि पार्टीमा सहमहामन्त्री भएका थिए। खुला सहमहामन्त्रीतर्फ 471 मत ल्याउँदै असीम शाह र 410 मतसहित हरि ढकाल निर्वाचित भएका छन्। दुई सहमहामन्त्री पदका लागि भएको निर्वाचनमा रमेश प्रसाई, यज्ञमणि नेउपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, पुकार बम, राजीव खत्री, विजय जैरू र हिमेश पन्त पनि प्रतिस्पर्धी थिए। महिला सहमहामन्त्रीमा 737 मतसहित निशा डाङ्गी निर्वाचित भएकी छिन्। उनका प्रतिस्पर्धीमा सहमहामन्त्री जुली यादव र जमुना शर्मा, विदुषी कामिनी कुमारी चौधरी र रिमा विश्वकर्मा रहेका थिए। 3 दिनमा सम्पन्न गर्ने भनिएको महाधिवेशन छैटौँ दिन शुक्रबार मात्रै पदाधिकारीका लागि चुनाव भएको थियो। पदाधिकारीको मतदानमा 1289 प्रतिनिधि मात्रै सहभागी भएका थिए। केन्द्रीय सदस्यका लागि बुधबार मध्यराति 12 बजेदेखि बिहिबार 12 बजेसम्म मतदान गरेको थियो, जसमा 2959 जना सहभागी थिए। कुल महाधिवेशन प्रतिनिधि सङ्ख्या भने 3859 थियो। बन्द सत्र निर्वाचन प्रक्रिया पटक पटक प्रभावित हुँदा बढ्दो खर्च र अन्यलका कारण अधिकांश प्रतिनिधि पदाधिकारीका लागि मतदान नगरी घर फर्किएका थिए। कतिपय प्रतिनिधि केन्द्रीय सदस्यका लागि समेत मतदान नगरी घर लागेका थिए। त्यही कारण करिब एक तिहाई प्रतिनिधिको मतदानबाट पदाधिकारी चयन गरिएको थियो। पदाधिकारीतर्फ सबैभन्दा रस्साकसी महामन्त्री पदका लागि भयो। महामन्त्री पदका लागि सुरुमा कविन्द्र बुर्लाकोटी, प्रमोद नेउपाने, राजुनाथ पाण्डे, मनिष झा, जगदीश खरेल ललितपुर, रन्जु दर्शना, गणेश कार्की, गणेश पराजुली, सागर ढकाल र विपिन कुमार आचार्य गरी 10 प्रतिस्पर्धी थिए। त्यसपछि सभापति लामिछाने सहित उच्च नेताहरूले सर्वसहमतिका लागि प्रयास समेत गरेका थिए। बिहिबार बेलुकी परराष्ट्र मन्त्री समेत रहेका नेता शिशिर खनाल सहमतिका लागि मार्ग प्रशस्त गरेको भन्दै दाबीबाट पछाडि हटेका थिए। बाँकी बीच सहमति जुट्न नसकेका बेला रासोपा संस्थापन पक्षले एक ठाउँमा आउने गरी छलफल थालेको थियो। त्यहीबीच शुक्रबार दिउँसो पत्रकार सम्मेलन गरेर बुर्लाकोटी, नेउपाने, पराजुली र खरेलले उम्मेदवारी फिर्ता लिँदै आचार्यलाई सघाउने घोषणा गरे। उनलाई नेता खनालले समर्थन जनाएका थिए भने अन्तत रासोपाको महाधिवेशन विभिन्न ठाउँ विभिन्न पदको लागि विभिन्न नेतृत्वहरू चुनिएर अब रासोपाको अब 5 वर्षको लागि महाधिवेशन भइएको छ। सङ्गठन रूपमा बलियो बन्दै जाने अब रासोपाले तयारी थालेको छ र मजबुत सभापति र निर्विकल्प प्रधानमन्त्री बालेन शाहले अब कसरी देश हाँक्छन् भन्ने विषय पनि गम्भीर छ। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार काठमाडौँमा लामो समयपछि एउटै मञ्चमा देखिने भएका छन्। एमालेसँग संसद र सडक दुवै मोर्चामा मिलेर अगाडि बढ्ने सार्वजनिक अभिव्यक्ति दिएका प्रचण्ड ओली एउटै मञ्चमा देखिन लागेका हुन्। स्रोतका अनुसार मदन भण्डारी फाउन्डेसनद्वारा जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजना हुन लागेको नेकपा नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठीमा दुई पूर्व प्रधानमन्त्रीसँगै सहभागी हुन लागेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहने उक्त विशेष कार्यक्रममा ओली र दाहालका साथै नेकपाका सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरूको उपस्थित रहने बताइएको छ। र अब कम्युनिस्टहरू एक ठाउँमा हुनुको विकल्प नभएको भन्दै सबै यतिखेर एक ठाउँमा आउन बाध्य भएका देखिन्छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने चितवनमा सम्पन्न राष्ट्रिय महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनबाट सभापतिमा पुनर्निर्वाचित रवि लामिछानेले चितवनको माटोबाट सुरु भएको निलो क्रान्तिले नयाँ उचाइ प्राप्त गरेको बताएका छन्। शुक्रबार निर्वाचन आयोगका प्रमुख भुवन केसीबाट पद तथा गोपनीयताको शपथ लिएपछि आयोजित समारोहलाई सम्बोधन गर्दै रवि लामिछानेले पार्टी अब केवल भिड मात्रै नभई सुसङ्गठित राजनीतिक शक्तिका रूपमा स्थापित भएको दावी गरेका छन्। उनले 4 वर्षअघि चितवनबाटै अङ्कुरित भएको अभियानले अहिले वैधानिकताको ऐतिहासिक खड्किलो पार गरेको उल्लेख गरेका छन्। सम्बोधनका क्रममा लामिछानेले विगत पार्टी र आफूमाथि लागेका अपरिपक्व भएको आरोपलाई अस्वीकार गर्दै अब रासोपा परिपक्व ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। तर अब देशको भविष्यसँग खेलवाड गर्ने छुट हामीलाई छैन भन्दै सचेत गराएका छन्।